हामी कुन कथाको प्रसङ्गमा पुगेका थियौँ? भगवान कहाँ जाँदै हुनुहुन्थ्यो? भगवान अब ग्वाल बालहरूलाई साथमा लिएर कहाँ जाँदै हुनुहुन्थ्यो? छैन। राम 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 राम। कथा सुनाएको त पिकनिक खान के साह्रो बिर्सिया हो, बिर्सिन पनि। यस्तो पनि किन नाच्नु र सबै बिर्सिहालोस्, याद हुने खालको नाच्नु है त। ल ठिक छ। आज भगवानले भन्नुभयो ग्वालबाला, अरे ग्वालबालाहरू सधैँभरि घरको मात्रै खाँदाखेरि कहिलेकाहीँ यसो मुख बिग्रिन्छ। जहिले पनि घरमा श्रीमान श्रीमती हुनुहुन्छ, श्रीमतीले मात्रै पकाएको खुवाउँदा खुवाउँदा परिवारलाई ती पत्नीको ती श्रीमतीको पनि एक दिन चाहिँ कसैले पकाएर खुवाइदिए हुन्थ्यो नि जस्तो लाग्छ अरे। अनि कसो कसो गरेर एक दिन चाहिँ अब श्रीमानले पकाउनु भयो भने मिठो होस् कि नमिठो होस्, नुन धेरै होस् कि कम्ती होस्, आहा कति मिठो मिठो भनिदिनुहुन्छ नि मुखले, प्रशंसा गर्नुहुन्छ ताकि फेरि फेरि पकाउँछन् कि भनेर, फेरि फेरि पालो दिन्छन् कि भनेर। त आज भगवान् कृष्णले भन्नुभयो कति घरको हामी खानु, आज चाहिँ वनभोजन गरौँ है ल, सबै घरबाट केही न केही लिएर आउनु, कसैले चामल ल्याउनु, कसैले दाल ल्याउनु, कसैले फलफुल ल्याउनु, कसैले अचार ल्याउनु, जङ्गलमै पकाउने, उतै गाई बाछा चराउने, उतै खाने। सबै ग्वालबाललाई लिएर भगवान् बिहानै उठ्ने बित्तिकै बडा सुन्दर बाँसुरी बजाउनु, बाँसुरीको धुन सुन्ने बित्तिकै सबै ग्वालबालहरू भेला भए। अनि अब यमुनाको कालिया दहको छेउमा नजिकै बडा सुन्दर विशाल मैदान छ, त्यहाँ हरियो हरियो घाँस छ, दुबो आदि पलाएको छ, गाई बाछा त्यतै चर्छन्, हामी पनि त्यतै जाउँ भनेर सबैलाई लिएर जानुभयो। घरबाट जे जे वस्तु थिए बेलुका आमालाई भने, बाबालाई भने, अब केही कुरा आज दिउँसो हामी उतै खाने भनेपछि केही कुरा दिएर पठाएका छन्। सबै ग्वालबालाई लिएर भगवान् श्रीकृष्ण जानुभयो। र आज सुन्दर तरिकाले अब कसले के के ल्याएको थियो एकै ठाउँमा राखे। एउटा विशाल कदमको वृक्षको मुनि, कदमको रुखमुनि सबैजना बसे, गाई बाछा चर्दैछन्। यत्तिकैमा भगवान् श्रीकृष्णले भन्नुभयो, अरे ग्वालबालहरू अब अलिकति भोक लाग्ने बेला भयो, तिमीहरूले घरबाट के के ल्याएका छौ? भगवान् श्रीकृष्ण र बलराम बिचमा बस्नुभयो, वरिपरि ग्वालबाल बसेका छन्। अब पछाडि अलिकति ठाउँ खाली छ, कृष्णको दर्शन गर्दै सद्गुरुदेव सुखदेव भन्नुहुन्छ, राजन केचित् पुष्पदलै केचित् पल्लवैरङ्कुरै फलै सिग्भिस्त्वग्भिः दृशत विश्व बुभुजु कृतभजनः। आज भगवानको स्वरूप चाहिँ कस्तो छ त भनेर भन्दा त्यो सुन्दर वरिपरि ग्वालबाल बसेका छन्, आकाशबाट देवी देवताले पनि यो दृश्यलाई हेर्दैछन्। किन भन्दा भगवान् श्रीकृष्ण ईश्वर हुनुहुन्छ। कृष्णको स्वरूप कस्तो छ भन्दा बिभ्रत वेणु जठर पटयो शृङ्गभित्रे च कक्षे वामे पाणौ मसृण कमलम तत्फलान अङ्गुलीषु तिष्ठन मध्ये स्वपरिसुहृदो हासयन् नर्म विश्वै स्वर्गे लोके मिसति भुजे यज्ञभुक बालकेली। यज्ञभुक, यज्ञको भोक्ता, स्वाहा स्वाहा गरेर मात्र जसले पाउँथ्यो, आज त्यो ईश्वर यहाँ साक्षात अगाडि आएको छ। हजारौँ साधु सन्त महापुरुष भक्तले बार बार हजारचोटि भोग लगाए, त्यो ईश्वर प्रकट भएन, तर आज बालगोपालको अगाडि आफै बसेर प्रकट भएर भोजन गर्न लाग्दैछ। राधे राधे। वामे पाणौ मसृण कमलम बिभ्रत वेणु, पीताम्बर धारण गर्नुभएको छ, वैजयन्ती माला लाउनु भएको छ, कमरमा पटुका बाँधेको छ, पटुकामा बंसी सिउरेको छ। कृष्णको स्वरूप वरिपरि ग्वालबालको बिचमा बस्नु भएको छ। अनि अब भोजन त्यो खाने वनभोजन खानको लागि पात्र थालबुटका धेरै बोकेका छन्। कसैले ठुलो पत्ता टिपेर ल्याए। हजुरलाई थाहा छ कि छैन, भोजन गर्दा रोटी खाँदा एउटा हातमा रोटी लिएर त्यही बिचमा अचार सब्जी राखेर त्यो चुड्दै खाँदा कति चाहिँ मिठो हुन्छ, थाहा छ कि छैन? कहिलेकाहीँ यात्रा गर्दा त्यसै गर्नुपर्छ होइन, थाल बटुकाको भन्दा धेरै मिठो हुन्छ। अनि हाम्रो सनातन परम्परा छ आफ्नै हातले खानु भन्ने पनि, हातले आफ्नै हातले आफ्नै हातमा राखेर।
भगवान कृष्ण त्यही गर्नुहुन्छ। बामे पाणो, बामे भनेको देब्रे हातमा, मसृण कबलम भनेको दही र चिउरा। अब कृष्णको साना साना हात, कति चिउरा होला, बिचमा खोबिल्टो पारेर कति दही होला। राधे राधे। हेर्नु है स्वरूप, भगवानको स्वरूप सम्झिनु हो त्यो भगवानको दृश्यलाई सम्झिनु। तत्फलान अङ्गुलीसु, अब ग्वालबालले धेरै खालको अचार ल्याएका छन्। अचार थाहा छ? अचार, आँपको अचार, लिचीको अचार, तित्रीको अचार, के के। अब अचारको त नाम सुन्ने बित्तिकै जिब्रामा पानी आइहाल्छ फेरि है। कृष्णले कसरी राख्नु भएको छ अचार भन्दा दाहिने हातमा चाहिँ खानु पनि यसले पर्ने। प्रत्येक अम्लाको च्यापमा अचार च्याप्नु भएको छ। एउटा हात अम्लामा आँपको अचार च्याप्नु भएको छ, अर्को अम्लामा केही निबुको च्याप्नु भयो होला। अनि अब यसरी समातेर अलिकति त दही र चिउरा खानुहुन्छ, अनि फेरि एउटा अचार चाट्नुहुन्छ। यो अचार कसले ल्याएको? श्रीदामाले भन्छन् मैले ल्याएको। सुबलले भन्छन् मैले ल्याएको। आहा कति मिठो, कति मिठो। भगवानको मुखबाट मिठो शब्द सुन्नु पकाउनेवाला भान्सेको लागि कति भाग्यको कुरा हो। राधे राधे। त्यही भएर हाम्रो वेदले बताएको छ, भोजन पाकेर तपाईँको अगाडि आइपुग्नको लागि कम्तीमा 6 महिना समय लाग्छ। कम्तीमा 6 महिना नभए 8 महिना लाग्छ। धान रोपेको छ हामीले, जेठमा बिउ छर्यौँ, असारमा धान रोप्यौँ, मङ्सिरमा बल्ल बल्ल पाक्छ, अनि त्यसलाई मिल आदिमा लगेर कुटेर जब चामल बनेर आउँछ घरमा, अनि पाकेर थालमा पस्किँदासम्म 7-8 महिना खर्च भएको हुन्छ। हुन्छ कि हुँदैन? त्यही भएर पाकेर आफ्नो अगाडि आइसकेको अन्नलाई कहिले दोष नदिनु, भान्सेलाई कहिले दोष नदिनु। सब्जीमा धेरै नुन भयो भने के गर्ने भक्तजन? दालमा धेरै नुन भयो भने के गर्ने? सबलाई थाहा रहेछ। पानी थप्ने बरु। ओहो अलि चर्को भएछ ल्याउ ल्याउ थोरै दही या पानी केही ल्याऊ भन्दा भइगयो नि, किन रिसाउनु? कसैको बानी हुन्छ नि अलिकति तलमाथि हुने बित्तिकै थालै फ्याँकिदिने। कहिल्यै त्यसो गर्नु हुँदैन। हामीले कथा मात्रै सुन्ने होइन, व्यवहारमा पनि उतार्ने हो। अनि त्यही भएर म भन्छु, हिजो हाम्रा चेलीबेटीहरू हुनुहुन्छ उहाँ पकाएर खुवाउने, पछाडि आएर बस्नुभएको छ होला कतै कतै, यहाँ छोरी चेली यहीँ छन्। अब पछाडि त बस्नै पऱ्यो नि त, फेरि कुद्दै उहाँ जानुपर्छ। भजन आउने बित्तिकै उहाँदेखि कुदेर आउँदा आधी त थाकिहालिँदो रहेछ। अनि यसो कलाकार भाइहरूले कहिलेकाहीँ अलिकति छोड्नुभयो भने लु छोड्न चाहिँ पाइँदैन है भन्नुभयो। सबैले भन्नु, जसले छोड्छ भनिहाल्नु, गुरुले छोड्यो भने पनि भनिहाल्नु। राधे राधे। आफ्नो पेटको त आफूलाई अन्दाज हुन्छ कि हुँदैन? हुन्छ नि, कति खाइन्छ। धेरै हालिदिनु भएको छ अलिकति झिक्नु है भन्न पाइयो नि त। आजकल आफै पस्केर खाने सिस्टम छ, अनि भरिभरि पस्किने आफै, अनि फ्याँक्न पाइन्छ। अन्न कहिल्यै बर्बाद नगर्नु। तपाईँको थालको अगाडि पाक्य दोषम न दियते भनेको छ। पाकेर आएको अन्नलाई दोष नदेऊ, भान्सेलाई पनि दोष नदेऊ। नुन लागेन भने के गर्ने? अलिक थप्ने। खोर्सानी धेरै भयो भने चाहिँ उपाय छैन, कम्ती भयो भने अर्को टोकेर खाँदा हुन्छ। राधे राधे। आफ्नो लागि पनि अलिकति भने मैले। भगवान्ले त के भन्नुहुन्छ? आहा कति मिठो, भोजन गर्नेवालाले कति मिठो भयो मात्रै भनिदिनु हो भने भान्सालाई बडा आनन्द आउँछ। उनीहरूलाई पनि त आनन्द दिनुपर्छ नि त। यो हामीले बडा सुन्दर एउटा भजन गाउने गर्नुहुन्थ्यो अङ्कित भाइले यसबारे, बानी सुधारो के भन्ने होइन, भरे भोलि कहिले मिलाएर बोली भागवत भगवान की। केही न केही हामीले एउटा कथा एउटा सत्सङ्गबाट मात्रै एउटा ज्ञान सिक्यौँ भने मनुष्य जीवन मिश्री जस्तै भइहाल्छ नि, गुलियो भइहाल्छ। कहिलेकाहीँ कतै जाँदा मैले पनि सम्मान पाउनुपर्छ जस्तो लाग्छ भने अरूलाई सम्मान गर्न पनि हामीले जान्नुपर्छ। अरूलाई सम्मान दिँदै गर्दा हाम्रो जीवन सम्मानित आफै भइहाल्छ। वेदले यसो भन्छ, आज कृष्णले सबैलाई सम्मान दिनुहुन्छ। कसले ल्याएको यो अचार? अर्को ग्वालाले भन्छ मैले ल्याएको। आहा कति मिठो। श्रीदामा नाम गरेका जो ग्वालबाल छन् यिनको घरमा चाहिँ केही पनि रहेन रहेछ। हिजो बेलुका आउने बेलामा आमालाई भनेछन्, आमाले यसो त्यो अब आगो जहाँ बालिन्छ चुलामा, त्यो चुलामाथि यसो सक्खर गुड एउटा डल्लो पारेर कहिलेकाहीँ छोराले माग्यो भने दिन्छु भनेर राखेको रहेछ। अब सक्खर गुड, त्यो पनि असलै गुड, तीमाथि आगोको धुवाँ लाग्नु, आगोको तातो लाग्नु अलि टाढा छ भने त्यो चाहिँ पत्थरभन्दा पनि कडा हुन्छ, ढुङ्गाभन्दा पनि कडा हुन्छ।
आज केही कुरा भोलि वनभोजन गर्ने अरे, केही कुरा दिनु न भनेर आमासँग माग्दा आज श्रीदामा राधाका भाइ होइन नै, अर्कै ग्वाल भाइ। राधाको भाइको नाम पनि श्रीदामा हो, यिनको नाम पनि छ श्रीदामा। यिनले त्यही सखरको डल्लो बोकेका रहेछन्। त्यत्रा ग्वालबालको बिचमा कति मिठो मिठो व्यञ्जन ल्याएका छन्, मैले कसरी देखाउनु भन्ने चिन्ता भयो यिनलाई। यिनले के गरेछन्, त्यो सखरको डल्लो लिएर अलि पर गए, एकान्तमा गएर रुखको उतापट्टि छेलिएर मुखमा हालेछन्। भगवान्ले यसो खाँदै गर्दा हेर्नुभयो सबै त छन्, श्रीदामा छैन, कहाँ गएछ? यसो खोज्दै जानुभएको त कदमको वृक्षको उतापट्टि लुकेर बसेका छन्। अरे श्रीदामा, तिमी यहाँ एक्लै के गर्दैछौ? बोलेनन्। किन बोलेन भन्दा मुखमा सखरको डल्लो छ। राधे राधे, मुखमा यत्रो डल्लो छ। भगवान्ले नजिकै गएर हेर्नु भएन, तिमीलाई के भयो? होइन यो गालामा के भयो? बोल्दैन। एहे, गालामा घाउ भएछ कि क्या हो, पिलो निस्क्यो कि क्या हो? भगवान्लाई त थाहा छ नि, तर पनि यहाँ सोध्दै हुनुहुन्छ, अरे श्रीदामा, तिमीले केही ल्याएको थिएन भने के भयो? हामीले ल्याएको थियो, बाँडेर खाँदा भइहाल्थ्यो, कहिलेकाहीँ सबैसँग हुँदैन। सम्झाउनु भयो, श्रीदामा बोल्दैनन्। भगवान्ले नजिकै गर्दै नजिकै जानुभयो, रमाइलो गर्दै श्रीदामाको गालामा यसो ठेल्नु भएको सखरको डल्लो भुइँमा उछिट्टियो। भगवान श्रीकृष्णले त्यही सखरको डल्लो टिप्नुभयो र आफूले खानुभयो। यो दृश्यलाई ब्रह्माजीले पनि देख्दै हुनुहुन्थ्यो। यहाँ कथा आउँछ पुरै यो 60वटा मन्त्रले युक्त भएको 14 अध्यायमा ब्रह्माजीले यो कथा छ। यो दृश्यलाई ब्रह्माले पनि देख्दै हुनुहुन्थ्यो। राम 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 राम, प्राकट्यको बेलामा, जन्मको बेलामा म स्तुति गर्न भनेर गएको थिएँ, सत्यव्रतम सत्यपरम भनेर स्तुति गरेको, तर आज यो कृष्ण भगवान होइन। किन भन्दा ग्वालबालको जुठो खायो। ब्रह्माको बुद्धि पनि भ्रम भयो। त कृष्णको लीलालाई देखेर भगवान ब्रह्माका जसका चारवटा शिर छन्, जसले वेदको रचना गर्नुभयो, यस्ता ज्ञानी व्यक्ति पनि यिनलाई शङ्का हुन्छ भने हामी त सामान्य व्यक्ति हौँ, कृष्णको लीला के बुझ्छौँ र हामीले? भगवान ब्रह्माजी चकित भए। भगवान श्रीकृष्णले त्यो सखरको डल्लो खानुभयो। प्रेमको अगाडि भक्तजन, संसारमा चोखो केही पनि छैन। दुध चढाउँ भने बाछाको जुठो, जल चढाउँ भने माछाको जुठो, मह चढाउँ भने मौरीको जुठो, फल चढाउँ भने पन्छीको चराको जुठो। भगवान भन्नुहुन्छ सबै कुरा जुठो छ संसारमा। आज या हिजो हजुरले मिठो मिठो मिठाई गुरुजीलाई खुवाउँदै हुनुहुन्थ्यो, कहाँबाट ल्याएको? कोही जयगाउँतिरबाट आउँदा ल्याएको होला, कसैले बाह्रबिसाबाट ल्याएको होला, कसैले आलेपुरबाट ल्याएको होला। पूजामा लाने हो, त्यसले गर्दा मिठो दिनु ल शुद्ध दिनु भन्नुहुन्छ तपाईँहरूले। तर दुध कहाँबाट आयो, त्यो कसरी बन्यो, कालीगढले कतिचोटि चाखेको छ, राधे राधे, नचाखी बनाउँदैनन्। चोखो होला? चोखो केही पनि छैन जगतमा, केही पनि चोखो छैन। हामी जति नै म चोखो छु भने पनि भगवान भन्नुहुन्छ चोखो तिमीले केही पनि चढाउन सक्दैनौ, केही पनि छैन। आफूले बनाउने भए अलग कुरा हो, आफूले बनाउने केही छैन। छ त आफूले बनाउने? भगवान भन्नुहुन्छ वस्तु पदार्थ जस्तो सुकै भए पनि त्यो वस्तु चढाउँदै गर्दा तिम्रो मन चाहिँ कस्तो छ। भगवान भावको भोको हुनुहुन्छ। कुन भावले? हामी 1 किलो मिठाई चढाउँदा कम्तीमा 1 किलो मिठाईलाई 400 पर होला, आज मैले 400 खर्च गरेँ भगवानको लागि भनेर लोभ गर्छौँ। हाम्रो मन त्यही लोभमा अड्किहाल्छ। 200 रुपियाँ या 50 रुपियाँको केही फल चढायौँ भने पनि हाम्रो मन त्यहाँ अड्किन्छ। भगवान भन्नुहुन्छ विश्व ब्रह्माण्डै मैले रचना गरेको हो। हजुरले अङ्गुर खानुभएको छ भक्तजन? अङ्गुर कोही पनि बोल्नु भएन। अङ्गुर कति मिठो हुन्छ होइन? सुकेपछि पनि किसमिस बन्दो रहेछ, पाक्दाखेरि गुलियो हुन्छ। तर हेर्नुहोस् है, भगवानको कृपा, क्षीर सागर भन्छौँ हामी, दधी सागर भन्छौँ, लवण सागर भनेको नुनको सागर। नुनको सागर चाहिँ हामीले देखेको छ, त्यसले गर्दा पत्याउने। शास्त्र भागवतमा 7वटा सागरको चर्चा छ नि त। दुधको सागर पनि छ, घिउको सागर पनि छ, दहीको सागर पनि छ। जब नुनको छ भने अरूको किन हुँदैन? नुनको चाहिँ पत्याउने, अरू नपत्याउने भन्ने मिल्दैन। यहाँ 7वटा कुरा लेखेका छन्। त दुधको सागर कहाँ छ त भनेर भन्दा हिजो बालक भुइँमा झरेको छैन, आमाको गर्भबाट नझरुन्जेलसम्म भगवान्ले आवश्यक पनि महसुस गर्नुहुन्न। बालक भुइँमा झर्ने बित्तिकै संसारभरिका आमाको वक्षस्थलमा दुग्ध सागर बग्न थाल्छ। बग्छ कि बग्दैन? हो, यो क्षीर सागर, क्षीर सागरै त्यही हो। वनस्पतिबाट जो हामीलाई फलफुल प्राप्त हुन्छ कति मिठो छ। अङ्गुर 2 महिना अगाडि यसो टिपेर खाएको भर्खर फल्दै रहेछ, बडा तितो भयो, अमिलो भयो, छिछि गर्दै हामीले थुक्यौँ। 2 महिना पछाडि फेरि टिपेर खाएको बडा गुलियो भयो। किन गुलियो भयो भन्दा दिनैपछि हजुरहरूले दिनैपछि चिनी घोलेर पानी चढाउनु भयो बोटमा, होइन? चिनी घोलेर पानी चढाएको कारणले गर्दा अङ्गुर गुलियो भएको हो भन्ने हुन्छ। राम्रो राम्रो भनेपछि कथामा ध्यान कसैको छैन। अङ्गुरको बुटामा हामीले चिनी घोलेर पानी चढाएर गुलियो भएको हो होइन नि। आँपको फेदमा हामीले चिनी हालेर आँप गुलियो भएको हो? हेर्नुहोस्, हो त्यो हो, त्यो हो मधुको सागर, महको सागर। हरेक फलफुलमा जुन चाहिँ मिठासपन छ नि, मधु वेदले भन्छ मधुपातारितायते मधुक्षरन्ति सिन्धवः माध्वीर्न सन्तोखदेः। पितृलाई पनि मधुर चढाउनु, मधुर चढाउनु, पितृलाई पनि बाणी मधुर बोल्नु। तर हामी के गर्छौँ? पितृलाई त हो नि, दान दिने त हो नि, बाजेलाई दिने त हो नि भनेर जस्तो सुकै सीतामा चढाइदिइहाल्छौँ। राधे राधे। आफूले लगाउने चाहिँ मखमलका सप्तरङ्गी साडी कपडा लगाउँछौँ, भगवान्लाई त हो नि भनेर उता वारपार सबै देखिने टालो चढाउँछौँ। राधे राधे। कति स्वार्थी मनुष्य, सानो रुमाल दिनु तर काम लाग्ने दान दिनु। हामीले दिएको कुरा उसले युज गरोस्, उसले युज गर्छ भने त्यसको पुण्य प्राप्त हुन्छ। फल्नाले दिएको हो, तपाईँलाई याद गर्छ उसले। काम नलाग्ने चिज दिएर केही पनि फाइदा छैन। बोलिए भागवत भगवान, थोरै दिनु बरु, थोरै दिनु, तर काम लाग्ने कुरा दिनु। बोलिए भागवत भगवान कि। त भगवानको यो सोच्ने हो भने सर्वत्र जहाँ पुग्छौँ हामी, एउटा फल्दै गरेको वृक्षलाई देखेर पनि तपाईँले कल्पना गर्नुहुन्छ ईश्वरको सृष्टि हो। त आज ब्रह्माजीको पनि बुद्धि मोह भयो। सम्पूर्ण ग्वालबाललाई गाई बाछालाई लुकाइदिनु भयो ब्रह्माजीले। भगवान कृष्णले ब्रह्माजीलाई परीक्षा दिनुहुन्छ। अन्तमा गएर आफै भन्नुभयो भगवान श्रीकृष्ण, ग्वालबाल पनि आफै भन्नुभयो, गाई बाछा पनि आफै भन्नुभयो। एक वर्षसम्म यो लीला भयो, कसैलाई थाहा छैन, ब्रजवासीलाई पनि थाहा छैन आज कृष्ण बलराम गाई चराउन गएका छन् भन्दै हुनुहुन्छ। बेलुका भएकै छैन, तर एक वर्ष समय बित्यो। भगवान्ले यहाँ बिचमा माया फेर्नुभयो। एक वर्ष पछाडि यत्तिकैमा भगवान श्रीकृष्णले यही बिचमा अघासुर नाम गरेको राक्षसको वध गर्नुभयो। बेलुका गएर एक वर्ष पछाडि ग्वालबालले के भने भने मैया यशोदालाई, नन्द बाबालाई, ब्रजवासीलाई आज कृष्णले अघासुर नाम गरेको राक्षसलाई मारे भनेर समाचार सुनाए एक वर्ष पछाडि। तर यहाँ एक दिन मात्रै बित्दैछ। भगवान्ले यहाँ माया रच्नुभयो। वनभोजन गर्ने माध्यमद्वारा पनि भगवान्ले जो लीला रच्नुभयो, अन्तमा भगवान ब्रह्माजी स्वयं आउनुभयो, कृष्णको स्तुति गर्नुभयो, मैले गल्ती गरेँ, हे गोविन्द मलाई क्षमा गर्नुहोस्, मैले तपाईँलाई चिन्न सकिनँ, म तपाईँको चरणको वन्दना गर्ने लायक छैन रहेछु। यी ब्रजका गोपिनीहरू ग्वालबालले टेकेको धुलोलाई वन्दना गरे ब्रह्माजीले, धुलोलाई। त्यही भएर ब्रजरज भनिन्छ, ब्रजरज, ब्रजको धुलो। जननी जन्मभूमि स्वर्गादपि गरीयसी। जननी जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठुलो हो। एकचोटि भन्नुहोस् राधे राधे। अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजौकसाम यन्मित्रं परमानन्दम पूर्ण ब्रह्म सनातनम। आज भगवान ब्रह्माजी भन्नुहुन्छ अहो भाग्य यी ब्रज गोपिनीहरूको, अहो भाग्य यी ग्वालबालको। हाम्रो अगाडि भगवान परमात्मा एकछिन बस्नुहुन्न, तर यिनीहरूको अगाडि जीवनभरि बसिदिनु भयो। अहो भाग्य अहो भाग्य भन्दै ब्रजवासीको महिमा व्याख्या गर्नुभयो। भगवान बोल्नु भएन। ब्रजको धुलोलाई नमन गर्नुभयो, भगवान बोल्नु भएन। किन भन्दा ब्रह्माजीले ठुलो अपराध गरेका छन्। एक वर्षसम्म ग्वालबाल र गाई बाछालाई भगवानदेखि अलग गराएका छन्। भागवतमा ऋषभदेव भगवानले भन्नुभयो, अस्तिका दिन मैले कथा भने हजुरहरूलाई, ती पिता पिता होइनन्, ती माता माता होइनन्, त्यो पति पति होइन, त्यो पत्नी पत्नी होइन, त्यो साथी साथी होइन, जसले भगवानको भजन गर्दै गरेको, भगवानको भक्ति गर्दै गरेको, सत्सङ्ग सुन्दै गरेको भक्तलाई यो केही होइन, कतिचोटि सुन्छ पर्दैन सुन्नु भनेर विमुख गराउँछ भने ती माता माता होइनन्, ती पति पति होइनन् भनेको छ। हेर्नुहोस्, पति न सस्यान गुरु ती गुरु गुरु होइनन् जसले भगवानको भक्तिबाट शिष्यलाई अलग गराउँछ। त्यसरी आज ब्रह्माजीले भगवानका भक्तलाई अलग गराए, भगवान रिसाउनु भयो। एक रूपले भगवान ब्रह्माजी बनेर ब्रह्मलोकमा जानुभयो। ब्रह्माजी फर्केर जाँदा त उहाँ अर्कै ब्रह्मा बसेका रहेछन्, कृष्ण आफै ब्रह्मा भएर बस्नुभएको छ। ब्रह्माजीलाई द्वारपालले धक्का दिएर खेदाए असली ब्रह्मालाई। अब ज्ञान भयो ब्रह्माजीलाई मबाट गल्ती भयो भनेर यी सुन्दर लीलालाई गुरुदेव सुखदेवले राजा परीक्षितलाई श्रवण गराउनु भएको छ। अगाडि कालिया मर्दनको सुन्दर प्रसङ्ग छ। भक्तजन आउनुहोस्, उक्त कथा श्रवण गर्नुभन्दा अगाडि एउटा भजनको फेरि पनि हामी आनन्द लिउँ। बोलिए कृष्ण कन्हैयालाल की।